यस्तो ठाउँ छ, म दङ्ग पर्छु। यहाँका स्थानीयहरू यति प्रभावित छन्। यहाँका स्थानीयवासीहरूले भन्छन् यहाँ युरेनियमको कारण यहाँ सुक्खा भएको छ, यहाँका जङ्गलहरू डढेका छन्। यहाँका पानी छुनको लागि हामीलाई डर लागिरहेको छ। अचम्म लाग्छ, यो जति मलजल गरे पनि यहाँ राम्रोसँग अन्न उत्पादन गर्न सकिन्न, हुँदैन भनेर यहाँका स्थानीयहरू बताउँछन्।
यहाँ ठुलो ठुलो युरेनियम छ।
है, कसले भने त?
यो कुइरे यहाँदेखि उता उता त्यो मामनावार सिसाल कि यहाँदेखि उतै।
यो युरेनियमकै कारणले गर्दा यहाँको मान्छेहरूले छाला सम्बन्धी रोगहरू बढी लाग्ने, जस्तै गर्भपतन हुने, त्यस्तोहरू चाहिँ बढी नै छ सर।
10 लाख प्रदेशबाट पनि 10 लाख रुपियाँ हालेको भन्ने चाहिँ कुरा चाहिँ गरेको थियो, तर रेडियोमा पनि टिभीमा पनि समाचार पनि दिइरहेको थियो।
प्रदेश सरकारका प्रमुख मान्यज्यूहरूसँग नि हामीले कुरा चाहिँ राखेका छौँ, हुन्छ होला।
यो पानीमा पनि हामी युरेनियम भएको कारणले गर्दाखेरि यहाँको रङै अर्को देखिरहनु भएको छ। दर्शकवृन्द, अचम्म लाग्न सक्छ, मकवानपुर जिल्लाको बकैया गाउँपालिका वडा नम्बर 2 अवस्थित एउटा यस्तो ठाउँमा आएर आज मैले रिपोर्टिङ गरिरहेको छु। मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ साथी एलेक्सजीले। दर्शकवृन्द, अचम्म लाग्छ यो मानेमा पनि कि यो ठाउँ, यो बस्ती तपाईँलाई मैले देखाइरहेको छु। यो बस्ती यस्तो ठाउँ छ, म दङ्ग पर्छु। यहाँका स्थानीयहरू यति प्रभावित छन् भन्ने गर्छन् उहाँहरू, हामी साह्रै नै हामीलाई गाह्रो छ, यो मानेमा गाह्रो छ कि यो गाउँमा 150देखि 200 घर दूरी रहेका छन्, तर यो ठाउँमा युरेनियमको कारणले गर्दाखेरि हामीलाई सबैजनालाई धेरै रोगी भएका छौँ। यी यावत खालका समस्याहरू लिएर उहाँहरू घरमै बसिराख्न मात्रै आज सम्भव भएको छ। त्योभन्दा चाहिँ बाहेक उहाँले केही पनि गर्न सक्नु भएको छैन। दर्शकवृन्द, यही विषयवस्तुमा आज कुराकानी गर्नेछु। आउनुहोस्, यहाँहरूलाई देखाउनेछु आजको युरेनियमको वास्तविकता। दर्शकवृन्द, अचम्म लाग्छ, यो ठाउँ हेर्नुहोस् त, सुक्खा परेको, फुङ्ग उडेको, यो समय भनेको हरियो जङ्गल हुनुपर्ने, फुङ्ग सुकेको हरियालीलाई सुकाइएर खडेरी परेको जस्तो यहाँहरूले यो दृश्य देखिरहनु भएको छ। दर्शकवृन्द, यो डढेको होइन, यहाँका स्थानीयवासीहरूले भन्छन् यहाँ युरेनियमको कारण यहाँ सुक्खा भएको छ, यहाँका जङ्गलहरू डढेका छन्। दर्शकवृन्द, यहाँका पानी छुनको लागि हामीलाई डर लागिरहेको छ। अचम्म लाग्छ, यो हेर्नुहोस् त, यहाँको पानीको रङ साँच्चै अचम्मको छ, अलि फरक देखिरहेको छ। यहाँको पानीको रङमा पनि केही अन्य अरू रङहरू देखिरहेका छौँ। पहेँलो, हल्का पहेँलो अनि हल्का गाढा पहेँलो देखिरहेका छौँ। र हेर्दाखेरि लाग्छ यहाँ कता मट्टीतेल मिसाइएको जस्तो, कतै कतै तेल मिसाइएको जस्तो, हामीले सनफ्लावर तेल मिसाइएको जस्तो त्यो खालको हामीले देखिरहेका छौँ। तपाईँ यो भिडियोमा देख्न सक्नुहुनेछ, यो पानीमा पनि युरेनियम मिसिएको छ भनेर यहाँका स्थानीयहरू बताउँछन्। दर्शकवृन्द, हामी देखाउँछौँ, अझै पनि देखाउँछौँ, तपाईँ हामीलाई अन्तसम्म हेर्नुहोस्। तपाईँ यतिखेर निगरानी अनलाइन युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने तपाईँले हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने पनि हामीलाई सब्सक्राइब गरिहाल्नुहोस्, अनि हामी तपाईँलाई यी यस्तै खालका भिडियो, अन्य भिडियोहरू पनि ल्याउँदै आउनेछु। आउनुहोस् दर्शकवृन्द, अझै पनि यो आजको विषयवस्तुलाई नै कोट्याउन चाहन्छु। दर्शकवृन्द, यो लाग्छ यहाँका बालुवाहरू पनि यहाँ पनि युरेनियम मिसाइएको छ भनेर यहाँका स्थानीयहरू भन्छन्। यहाँका माटोमा उर्वर शक्ति नै छैनन् यहाँका स्थानीयहरू बताउँछन्। यहाँ जति मलजल गरे पनि यहाँ राम्रोसँग अन्न उत्पादन गर्न सकिन्न, हुँदैन भनेर यहाँका स्थानीयहरू बताउँछन्। दर्शकवृन्द, यहाँका मानिसहरू सामान्यतया खेती किसानी नै गर्छन्। यहाँ करिब करिब 150 देखि 200 घरधुरी यहाँ बसोबास गर्छन्। प्राय यहाँका तामाङ बस्ती नै रहेको हामीले पाइएका छौँ। दर्शकवृन्द, यही हो भित्ता तपाईँले देखिरहनु भएको छ, सुकिरहेको फुङ्ग उडेको यो भित्ता, यो जङ्गल हुनुपर्ने यो ठाउँमा हेर्नुहोस् त, साँच्चै नै यहाँका बस्तीका यहाँका स्थानीय व्यक्तिहरू भन्ने गर्छन् यो युरेनियमकै कारणले गर्दाखेरि यो भित्ता पुरै डढेर फुङ्ग उडेको छ। हरियो हुनुपर्ने घाँसहरू यहाँ सुक्खा भएको छ, तपाईँले देखिरहनु भएको छ, पहेँलो भइरहेको छ, सेताम्य भइरहेको छ। यहाँ सेताम्य नै हामीले त्यो भित्तामा देखिरहेका छौँ। दर्शकवृन्द, यो हामी सहजै अनुमान लगाउन सक्छौँ कि यहाँ केही न केही समस्या छ, तर के भइरहेको छ अथवा के कारणले गर्दाखेरि के समस्या छ यहाँका स्थानीयहरूलाई अझै पनि अनभिज्ञ नै छन्। दर्शकवृन्द, यहाँका स्थानीय सरकार, प्रदेश अनि यहाँका ठुला नेताहरूले बुझ्नै पर्ने के हो भने भोट माग्ने बेलामा मात्रै यहाँका स्थानीयहरूलाई फकाउन होइन। दर्शकवृन्द, हामी ढुक्कले भन्न सक्छौँ यहाँ यति प्रभावित भएको, यति प्रभाव क्षेत्रमा यहाँका स्थानीयहरूलाई कसरी सुविधा दिनुहुन्छ? यो प्रश्न अझै पनि हामी सोधि नै रहनेछौँ। दर्शकवृन्द, यो गाउँ नै स्थानान्तरण गरिदिनुपर्छ यहाँका स्थानीयहरूको भनाइरहेको छ। दर्शकवृन्द, अझै पनि कोही पनि कुनै पनि सरकारले हामीलाई भनेको छैन कि अन्य ठाउँमा स्थानान्तरण हामीलाई गरिदिन्छौँ भनेर। तर छिटोभन्दा छिटो हामीलाई यो ठाउँबाट अर्को ठाउँमा स्थानान्तरण गरेनौँ भने हामी क्यान्सर अनि छाला अनि त्यस्तै एकदमै डेन्जर खालका एकदमै दीर्घरोगी बनेर हामी अकालमै हामीले ज्यान गुमाउनुपर्छ भनेर यहाँका स्थानीयहरू पीडामा छन्। दर्शकवृन्द, त्यसैले हामी यति भन्छौँ कि यहाँका जनताहरूलाई छिटोभन्दा छिटो यहाँका स्थानीयहरूको मनोभावलाई बुझेर काम गरिदिनुहोस्। आदरणीय दर्शकवृन्द, हामी यतिखेर युरेनियमको बारेमा विस्तृत भिडियोमा दिइरहेका छौँ, दर्शकहरूलाई देखाइरहेका छौँ। दर्शकवृन्द, यो प्वाल अथवा यो ओडार जस्तो दृश्यलाई तपाईँहरूले देखिरहनु भएको छ। दर्शकवृन्द, यहाँ विभिन्न भूगर्भविदहरूले अथवा निकायहरूले, नेपाल सरकारका विभिन्न निकायहरूबाट अध्ययन गर्नको लागि अथवा टेस्ट गर्नको लागि यहाँका ढुङ्गा, यहाँका माटो, यहाँका पानीहरूलाई लिएर गएको यहाँका स्थानीयहरूले बताएका छन्। दर्शकवृन्द, हामी सहजै अनुमान लगाउन सक्छौँ कि निकै नै वर्ष अगाडिदेखि यहाँको परीक्षण भइरहेको छ, तर पनि अझै नै रिजल्ट आइसकेको छैन। यहाँका स्थानीयहरू बताउँछन् कि यहाँ युरेनियमकै कारणले गर्दाखेरि यहाँका स्थानीयवासीहरू प्रभावित भएका छन्, तर समस्या मात्रै जहीँका तहीँ छन्, यहाँका कार्यान्वयन अझै पनि भएको छैन। वर्षौँ पछि यहाँ काम गर्नको लागि कार्ययोजना बनाइन्छ, तर कार्यान्वयन किन बनिँदैन? प्रश्न मात्रै छ, उत्तर हामीले भेटिँदैन। दर्शकवृन्द, हामी यो दृश्यमा देखाइरहेका छौँ, प्रसङ्ग हो युरेनियमकै। यो बस्तीका व्यक्तिहरूले, यो बस्तीका मानिसहरूले युरेनियमका कारण कहिले छुटकारा पाउने हो अझै पनि थाहा छैन यहाँका जनताहरूलाई। दर्शकवृन्द, यहाँ विभिन्न निकायबाट भूगर्भविदहरू आएर यहाँको माटो अनि यहाँका ढुङ्गा माटो अनि पानीलाई परीक्षण गर्ने प्रथा धेरै अगाडिदेखि नै चलेको रहेछ। यहाँको स्थानीय एकजना दाइ मैले देखिरहेको छु, उहाँसँग पनि म केही कुराहरू सोध्न चाहन्छु। दाइ, यहाँ चाहिँ तपाईँले देखिरहनु भएको कुराहरू चाहिँ के के छन्?
यहाँ ठुलो ठुलो युरेनियम छ
है? कसले भने तपाईँ?
यो कुइरेले भन्यो यहाँ ठुलो।
हो, कहिले आएको?
यो थुप्रो वर्ष भइसक्यो यहाँ त।
हो र? तपाईँको नाम के हो नि?
मेरो हिराकाजी स्याङदान।
ओहो, अनि तपाईँको घर चाहिँ कहाँ हो?
घर यहाँ हो।
यो ठाउँलाई के भन्छ?
यो ठाउँलाई दिहाल।
दिहाल भन्छ। यहाँ अलिकति देखाइदिनुहोस् न, अलिक नजिक गएर देखाउँ त, हेरौँ त।
यहाँ सिधै यहाँ चाहिँ सिधै यहाँदेखि उता उता त्यो ममनवार सिसाल चाहिँ यहाँदेखि उतै
प्वाल थियो। यो चाहिँ अब के बर्खामा बाढी आएर यस्तो भयो?
होइन, यो त पहिल्यैदेखि खनेर राखेको। यो कुहिरेले यहाँ आएर हामी सबैले खनेको। यहाँको माटो उनीहरूले सबै लान्छ। यहाँ उतादेखि यहाँ सबै यहाँदेखि सबै छ के उतादेखि।
ऊ तलसम्म, तलदेखि यहाँ माथिसम्म।
कति वर्ष भयो दाइ यो यसरी खनेको, खन्न थालेको?
यो त खनेको त थुप्रो वर्ष भइसक्यो, 15-16 वर्ष पनि नआएसै होला यो कुहिरो आएर त।
अनि के के गर्यो यहाँ चाहिँ? अरू अरू के के भनेका छन्? तपाईँहरूलाई कतिको गाह्रो भइरहेछ यहाँ चाहिँ युरेनियम आएको भनेर?
खै यहाँको पानीले नुहाउनु हुँदैन, यहाँको पानी नुहाएपछि यता फोका सबै उठ्छ कि।
तपाईँहरू कहाँको पानीले नुहाउनुहुन्छ?
हामी त उताको पानीले, यताको पानी नुहाउँदैन, हामी उता खोलाको पानीले उता
छोए मात्रै पनि फोका उठ्छ है?
ठुल्ठुलो आउँछ कि, यता यता फोका आउँछ।
एकै दिनमा हो?
सबै यहाँको पानीले त नुहाउनु हुँदैन,
गाई बस्तुले खाँदा के हुन्छ
गाई बस्तुले खाँदा त के हुँदैन।
हो र? अनि भनेपछि अनि अहिले तत्काल पनि जस्तो हिजो आज पनि त्यस्तै छ है?
त्यस्तै हो। यहाँको पानी आजसम्म त छैन, अहिले त उतातिर होला पानी, यता त आउँदैन कि पानी त,
पानी आयो भने त्यस्तै हुन्छ, गाह्रो हुन्छ, त्यो छुनु हुँदैन, नुहाउनु हुँदैन, पौडी पनि खेल्नु भएन बच्चा।
नुहाउनु हुँदैन।
ए, तपाईँहरूलाई गाह्रो छ है?
उनीहरूले भनेर आयो कि यहाँको पानीले नुहाउनु हुँदैन, यहाँको पानी नुहाएपछि फोको फोको आउँछ भनेर उनीहरूले भनेर आएको यहाँ हो।
बाहिरबाट आएका मानिसहरू, पर्यटकहरू यहाँका पानी छुनलाई डराउँछन् र यहाँका पानी पिउँदैनन्। तिनीहरू कार्टुनका कार्टुन बजारबाट किनेर ल्याइएको मिनरल वाटर पिउँछन् पर्यटकहरू।
मेरो रमेश लामास्याङ। खासै समस्या भन्नुपर्दा यहाँको यहाँ ठाउँको मान्छेलाई त्यो छाला सम्बन्धी रोग बढी लाग्ने, जस्तै गर्भ तुइने, त्यस्तो रोगहरू चाहिँ यो स्वास्थ्य शाखाले चाहिँ एकचोटि रिपोर्ट निकालेको छ क्या। किनभने यो युरेनियमकै कारणले गर्दा यहाँको मान्छेहरूले छाला सम्बन्धी रोगहरू बढी लाग्ने, जस्तै गर्भपतन हुने, त्यस्तोहरू चाहिँ बढी नै छ सर। यहाँको माटो पनि उत्खनन गरेर लगाएको थियो, दुईचोटि लग्यो, तिनचोटि लग्यो, चारचोटि पानी चाहिँ हामीले रोकेको के सर। यहाँको जनतालाई के अन्त व्यवस्थित गर्नु पऱ्यो कि यहाँ युरेनियम छ भनेर हल्ला गर्नु भएन। हामीले यहाँ हुर्किनु पर्ने छ, यहाँ मर्नुपर्ने छ सर होइन। अनि यहाँको पानी खानुपर्ने छ। अलिकति शङ्का लाग्यो कि युरेनियमले गर्दा यस्तो हुन्छ भनेपछि हामीले त युरेनियमले असरै गर्नु परेन कि, अनि शङ्काको भरमा पनि त्यस्तो रोगहरू हुन्छ।
के के भएको छ अहिलेसम्म? यहाँहरूले के के पाउनु भएको छ?
त्यो युरेनियमको कारणले भन्ने चाहिँ अब तथ्य चाहिँ होइन सर होइन। जस्तै छाला सम्बन्धी अघि मैले अघि नै भने छाला सम्बन्धी रोगहरू बढी लाग्ने, गर्भ तुइने, क्यान्सरसम्म पनि, क्यान्सरको ऊ पनि भएको छ यहाँ तपाईँको क्यान्सर
सर्वे गर्दाखेरि क्यान्सरदेखि लिएर यो छाला सम्बन्धी अन्तको तुलनामा यो ठाउँमा चाहिँ कस्तो छ?
यो ठाउँमा अलिक बढी नै छ सर, बढी नै छ।
बढी नै छ। डाक्टरहरूको सल्लाह के छ अनि त्यो सम्बन्धी विज्ञहरूले के भन्छ? केही छ, केही निकाल्नु भएको छ?
चितवनबाट पनि कुन संस्था यो स्वास्थ्य सम्बन्धी संस्थाले आउनुभएको थियो कि सकेसम्म तपाईँहरूले यहाँको पानी चाहिँ युजै नगर्नु भन्ने कुरा पनि गर्नुभएको थियो। अब यहाँको पानी युज गर्नु नगरे त हामी त कहाँ के सर, नेपाल सरकारले अन्त हामीले व्यवस्थित गर्नु पऱ्यो, नभए त हामी यहाँ त यहाँको पानी युज गर्नु त बाध्यता हुन्छ। त्यति युरेनियमले कारणले यहाँ त्यस्तो हो भने त युरेनियमै छ भन्दा नेपाल सरकारले छिटोभन्दा छिटो पत्ता लगाएर यहाँको उत्खनन गरेर यहाँको जनतालाई व्यवस्था अन्तै व्यवस्थित गर्न पाए एकदम राम्रो हुन्छ सर। हाम्रो यहाँको जनगुनासो चाहिँ त्यही छ, जनमास
त्यो खालको समस्या भएको भनेर चाहिँ कति वर्ष अगाडिदेखि भयो?
लगभग हामीले सुनेको चाहिँ 10-20 वर्षै भइसक्यो सर, यो 20-25 वर्षै भइसक्यो हल्ला चाहिँ। बेला बेलामा नेपाल सरकारबाटै परीक्षण गर्न आउने, कुनै सङ्घ संस्थाबाट आउने, कुनै पत्रकार मिडियाबाट आउने, त्यस्तो चाहिँ भइरहेको छ। योभन्दा 10-20 वर्ष अगाडिदेखि नै भइरहेछ।
केही छ अरू पनि?
त्यस्तो गाईबस्तुमा चाहिँ त्यस्तो खासै समस्या देखाएको छैन सर, त्यस्तो जटिल जटिल समस्या छ।
छैन है। जस्तो अनि यहाँको चाहिँ अन्न उत्पादन बाली नालीहरूमा कतिको समस्या परेको छ?
बाली नाली त सर यस्तो यस्तो तपाईँहरूले पनि यसो हेर्न सक्नुहुन्छ, अरू ठाउँको भन्दा रुखहरू पनि यहाँ अलिकति त्यस्तो सप्रेको रुख चाहिँ देखिँदैन है।
देखिन्न है।
अनि त्यस्तो चाहिँ भइरहेछ। हामीले पनि हो कि यहाँ युरेनियमकै असरले गर्दा यस्तो अरू ठाउँको भन्दा रुखहरू अलिकति सपालो पनि छैन होइन, यो डाँडा पनि नाङ्गिँदै गएको छ। युरेनियमकै साँच्चीकै युरेनियमको कारणले हो कि भन्ने महसुस चाहिँ हामीले पनि भइरहेछ सर।
तपाईँ 35 सालबाट यहाँ यो यसको खनीको विषयमा चाहिँ यहाँ आइरहेको थियो। अनि यो तपाईँको युरेनियम भन्ने चाहिँ तपाईँको यो 50 त यताबाट होला जस्तो लाग्छ हामीलाई है। पहिले पहिले खनी विभाग आयो, खनी जाने भन्ने कुरो चाहिँ देखाएको थियो, अहिले आएको थियो। हामीले पनि त्यहाँ हामी पढ्दै जाँदाखेरि हामी पनि यसो खनी आउँथ्यो भन्ने थियो। पछि हामीले यो फेरि हामी यो युरेनियम भन्ने चाहिँ कुरो चाहिँ हामी कसरी चाहिँ हामीले चाहिँ अब महसुस गऱ्यो भने चाहिँ 50 सालदेखि यता चाहिँ आएर चाहिँ युरेनियम नि अब भएको अरे, त्यो पानीमा के के अब निस्केको छ अरे भन्ने कुरो चाहिँ भयो। त्यसपछि अनि तपाईँको अब त्योभन्दा चाहिँ अगाडि चाहिँ अब माथिबाट नै पाहाडबाट नै आएको अब बुढाहरू अब भनौँ न अब बाउबाजेहरू ठिक ठिकै थियो। त्यहाँबाट तपाईँको 40 तपाईँको 30 सालदेखि यता चाहिँ आउने मान्छेहरूसँग चाहिँ अलिकति रोग पिटन आउने भयो कि, त्यो एकदम आउने भयो कि सबै होइन। कसैले अब त्यो नसा सम्बन्धी अब अलिकति हुने भयो, समस्या आउने भयो, अनि कसैको छाला सम्बन्धीमा समस्या आउने भयो।
समस्या
अब हामी के डर चाहिँ जाँदाखेरि अब कोही छाला सम्बन्धी भन्छ, छाला सम्बन्धी रोगको विषयमा असर गर्छ, त्यो पनि अब निकोमा अलिकति सुस्ता त आउँदैन, नआउनेको कारणले अब क्यान्सर तपाईँको हाम्रो यहाँ तपाईँको अब अहिले चाहिँ हामी अब नाउँमा नगरौँ, तब हामी यहाँ क्यान्सरबाट हामी अब हामी 4-5 मान्छे यहाँ विदेश छ हेर्नुहोस् है। क्यान्सर भएको तपाईँको अब हाम्रो घिसिङ माइलो बुढी पनि क्यान्सर नै गएको मान्छे हो, तपाईँको अब घिसाले पनि क्यान्सरबाट गएको हो, मेरो दाइ पनि क्यान्सरबाटै गएको मान्छे हो होइन, मेरो बाउ पनि क्यान्सरबाट गएको नि, त्यो अब सबै क्यान्सरबाटै गएको मान्छे हो। यो भएपछि अनि अब यसको चाहिँ के गर्नुपर्छ हामीले भन्ने, अब हामीले अब यो युरेनियमबाट भएको भन्छन्, अब यो विषयबाट चाहिँ हामी अब यहाँबाट चाहिँ हामीले कसरी चाहिँ मुक्त कसरी गर्ने त? अब नेपाल सरकारले चाहिँ गर्नुपर्छ कि न? अब तपाईँ अब माध्यमहरूले चाहिँ अब पहल गरेर हुन्छ कि हामीले बोलेर त हामी त कुरो कहिले पनि पुग्दैन। अब माध्यमहरूले चाहिँ गरेर पुग्ने भयो भने चाहिँ अब त्यो पुग्दो चाहिँ राम्रो हुन्छ भन्ने हाम्रो चाहिँ महसुस त्यसो रहेछ।
सरकारले के गरिदियोस् जस्तो लाग्छ यहाँलाई?
अब सरकारले चाहिँ अब भनौँ न अब यस्तो पीडितबाट अलिकति हामीले कुनै उच्च स्तरमा राखिदियो भने यसको अब यो बालबालिकाहरू अब यो बालबालिका विषयहरूमा भनौँ न अब बालबालिका अब यो रोगबाट उत्पीडित अब रोगबाट उन्मुख गर्नु पायो भने अब कुनै ठाउँमा गएर योबाट छलेर ठाउँमा गरिदियो भने राम्रो हुन्थ्यो।
बस्ती स्थानान्तरण गरिदियो भने राम्रो हुन्थ्यो होइन?
नभए त अब यसले अब कसरी हुन्छ, व्यवस्थित गरिदियो भने राम्रो हुन्छ भन्ने मेरो उचित त्यही रहेछ हो।
हस्, धन्यवाद।
त्यस्तो होइन, 10 लाख प्रदेशबाट पनि 10 लाख रुपियाँ हालेको भन्ने चाहिँ कुरा चाहिँ गरेको थियो, तर रेडियोमा पनि टिभीमा पनि समाचार पनि दिइरहेको थियो। त्यहाँ कतिखेर आयो कतिखेर गयो भने हामीलाई चाहिँ थाहा, केही थाहा सूचना थाहा भएन हामीलाई, हामीले सूचना केही प्राप्त भएन हामीलाई।
कहाँ प्रयोग गर्यो भन्ने कुरा पनि थाहा भएन। भनेपछि त्यो चाहिँ प्रदेशबाट भयो कि स्थानीय सरकारलाई भयो?
त्यो अब प्रदेशले हालेको भनेको अब यहाँ स्थानीयबाट भयो कि प्रदेशबाट भयो हामीलाई केही थाहा भएन कि यहाँ आएको चाहिँ स्थानीयलाई थाहा भएन हामीलाई,
थाहा भएन है। ए भनेपछि त्यसको लाभ स्थानीयले चाहिँ लिन पाइएन भनौँ, त्यो महसुस हुने गरी।
पाएन त्यो महसुस गरेर चाहिँ हामीले लिन पाएन। त्यो तपाईँको यहाँ कतिपय मान्छे आइरहेको छ। अब यस्तो भन्नुहुन्छ, अब यो युरेनियमको लागि हामी अब सबै सरकारदेखि सबैदेखि हामी वडादेखि सबैले हामी सहयोग गरेर यसको अब ऊ नै गर्छ भन्ने कुरो भइरहेछ। अब यो गर्ने चाहिँ कहिले हो? अब
अहिलेसम्म बस्ती स्थानान्तरण गरेको छैन होइन त?
छैन, छैन, यहाँ छैन,
त्यस्तो कुनै खालको गर्छु भन्ने त्यस्तो आश्वासनहरू पनि पाउनु भएको छ कि छैन?
छैन, छैन, त्यो छैन, त्यो भएको छैन।
अहिलेसम्म पनि पाएको छैन। जस्तो हामीलाई हेरिराख्नु भएको होला जुन सरकार पक्षका विभिन्न निकायका मानिसहरूले, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब यहाँको युरेनियम निकालेर सबैजना अब यहाँको जनता अब अन्तै ठाउँमा गएर राखेर राम्रो गरिदियो भने राम्रो हुन्छ भन्ने मेरो सोच छ।
म सोम जिम्बा, घर चाहिँ बकैया गाउँपालिका वडा नम्बर 2 नै पर्छ, योभन्दा 3-4 घन्टा तल।
पर्छ, तर यहाँ चाहिँ अहिले सरकारी निकायमा पनि वडामा पनि काम गर्नुहुन्छ।
यहाँ चाहिँ वडा सचिवको रूपमा म कार्यरत छु वडा कार्यालयमा। पटक पटक सङ्घ संस्था लगायतका एनजिओ आइएनजिओ र नेपाल सरकारकै मातहतका कार्यालयहरूबाट परीक्षण अथवा अनुगमन जस्ता कार्यहरू भएको सुनिन आएको छ र देखिएको पनि हो एक दुईचोटि। पछि गएर कुरो कहाँ पुगेको छ, त्यो माथिल्लो निकायमा पहल भएको छ छैन, फ्याक्ट जानकारी चाहिँ छैन। र हामीले स्थानीय तवरबाट स्थानीय निकायहरूबाट जस्तै गाउँ विकास समिति हुँदाखेरि, स्थानीय निर्वाचनभन्दा अगाडि गाउँ विकास समिति हुँदाखेरि गाविसको बोर्डले निर्णय गरेर खास कुरो के हो, युरेनियम हो होइन, हो भने यसलाई कसरी व्यवस्थापन गर्ने भनेर जिल्ला विकास समिति, अहिले जिल्ला समन्वय समिति भएको, जिल्ला विकास समितिको लागि पनि हामीले पटक पटक निर्णय र सिफारिसहरू गरिएको थियो। र अहिले फेरि पछिल्लो समयमा आएपछि गाउँपालिका मर्ज भइसकेपछि गाउँपालिकामा पनि हामीले पटक पटक निर्णय गरेर यसको व्यवस्थापनको लागि के गर्न सकिन्छ, सम्बन्धित ठाउँमा पुगियोस् भनेर हामीले निर्णय चाहिँ पुर्याएका छौँ।
अहिलेसम्म परीक्षण गरेको कार्यहरू यसको रिजल्ट कस्तो आएको?
त्यसको रिजल्ट त हामीसँग हुँदै हुँदैन, यो मन्त्रालयले लिएर जाने, भूगर्भ विभागबाट एक दुईचोटि चाहिँ आएको हो टोली, त्यसको यहाँबाट परीक्षण भनेर लिएर जानुभएको त के अरे त्यो स्याम्पल हुन्छ, त्यसको चाहिँ के हो खास जानकारी छैन।
कति वर्ष भयो यो स्याम्बल लिएर गएको भूगर्भ शाखा?
मलाई जानकारी भएको राउन्ड त्यस्तै 5-7 वर्ष अगाडि नै हो।
यो 5-7 वर्षभित्रमा पनि अझैसम्म पनि जस्तो स्थानीय हजुरहरू त त्यहाँको त राजा महाराजा नै हो नि होइन, यहाँको स्थानीयको लागि त त्यो सम्बन्धित ठाउँमा बस्नु भएको छ नि, यहाँहरूलाई पनि थाहा भएन भने यहाँको स्थानीय निमुखा जनतालाई के थाहा हुन्छ?
हो।
तपाईँहरूले त्यो रिजल्ट के रहेछ, वास्तवमा यहाँ के रहेछ त भन्ने कुरा पनि यहाँहरूले अझै अहिलेसम्म थाहा पाउनु भएको छैन?
हामीले पहल र घचघचाउने काम गरेका छौँ। गाउँपालिकादेखि लिएर जिल्ला समन्वय समितिसम्म प्रदेश सरकारका प्रमुख मान्यज्यूहरूसँग नै हामीले कुरो चाहिँ राखेका छौँ। हुन्छ होला सम्भवतः।
सञ्चार माध्यमहरूमा चाहिँ युरेनियमको नै कारणले गर्दाखेरि यहाँका बस्तीहरू प्रभावित भएका छन् भनेर चाहिँ एक किसिमको प्रेसमा आइरहेको छ, मिडियामा आइराखेको छ नि, त्यसलाई कसरी लिनु भएको छ?
देखिएकै हो एकाध मैले
भनेपछि यसलाई खण्डन गर्ने ठाउँहरू छन्
छन् देखिएकै छ। दुई चारजना म यतातिर घुम्दाखेरि पनि सुस्त मनस्थिति टाइपको, जस्तै लाटोहरू, गलगाँड भएहरू होइन, त्यसपछि छाला सम्बन्धी रोग देखिएका मान्छेहरू पनि दुई चारजना देखिएका छ।
भनेपछि शङ्का मात्रै हो त?
होइन हो भन्ने होइन, प्रमाणित नभएसम्म त हामीले त शङ्का गर्ने न हो।
त्यही त होइन, अब यो वर्षौँ भइसकेको रहेछ नि त, 35-36 सालमै चाहिँ युरेनियमको नै खानी नै हो भन्ने खालको एउटा चाहिँ शङ्का गरिरहनु भएको रहेछ होइन। हजुरहरू त यहीँको स्थानीय पनि हुनुहुन्छ र एउटा चाहिँ स्थानीय निकायमा पनि काम गरिराख्नु भएको छ, त्यो हिसाबमा तपाईँले त त्यसको जवाफ त खोज्नु पर्ला नि होइन,
हामी पहल र जानकारीको लागि हामीले प्रत्येक सालको योजनामा पनि राख्छौँ।
तर कार्यान्वयनमा आएको छैन।
कार्यान्वयन गाउँपालिकाबाट प्रदेश सरकारसम्म पुग्छ, त्यहाँबाट माथि चाहिँ कतिको कार्यान्वयन, अब नेपालको कार्यनीति त तपाईँहरूलाई सबैलाई थाहा छँदैछ।
भनेपछि यो प्रश्न कसलाई सोध्नु पर्ला मैले?
अब यो सम्बन्धित निकायलाई नै सोध्नुपर्छ, गाउँपालिकादेखि प्रदेश सरकार
सम्बन्धित निकाय भन्नाले प्रदेश सरकार।
अहिले हेर्ने निकाय नै हुने।
तपाईँ अन्तिम एउटा प्रश्नको जवाफ दिइदिनुहोस्, तपाईँले भन्न मिल्ने ठाउँ चाहिँ के छ? यहाँको जनताहरूलाई आश्वस्त पार्ने किसिमको एउटा चाहिँ एन्सर दिनुहोस् तपाईँले कि यो चाहिँ यस्तो खालको समस्या छ, यहाँ यस्तो खालको भइरहेछ भन्ने किसिमको यहाँको जनताको समस्याको हल कसरी भइरहेछ भन्ने एउटा चाहिँ तपाईँले अलिकति भनिदिनु।
मैले काम गरेको 5-7 वर्ष 7-8 वर्ष भइसकेको छ। मैले ट्याक्क देख्दाखेरि असर छ नै, तैपनि यो असर हुँदा हुँदै पनि अब कसरी के गर्ने भन्ने सवालमा प्रत्येक वर्षको योजना तथा कार्यनीति बनाउँदाखेरि हामीले गाउँपालिकाको तर्फबाट वडाबाट त स्वतः हामी गरि नै हाल्छौँ, गाउँपालिकाकै बोर्डमा बसेर पनि हामीले युरेनियम सम्बन्धी नै एउटा योजना राखेर कसरी कार्यान्वयन गर्ने भनेर शीर्षक भएको हुन्छ। त्यसमा कार्यक्रम चाहिँ सञ्चालन भइरहेछैन अहिले।
अहिलेसम्म कति खर्च गर्नुभएको छ यहाँ?
खर्च त हामीले योजना मात्रै छुट्याउने हो
वर्षमा कति योजना छुट्याउनुहुन्छ? कतिको
होइन, यस्तो पहल गर्ने यताउति भनेर शीर्षक राखिने हो, खर्च चाहिँ गरिसकेका होइन।
अहिलेसम्म खर्च चाहिँ गर्नुभएको छैन?
छैन।
भर्खरै भन्नुभएको थियो नि जस्तो चाहिँ 10 लाख रुपियाँ छुट्याइसकेको छ प्रदेशले, तर अहिलेसम्म यहाँका स्थानीयले प्रत्यक्ष देखिने गरी कार्यान्वयन भएको देखिएन।
यो प्रदेश सरकारको नीति तथा कार्यक्रममा पर्या भएर योजनामा राखिया होला, खर्च नभएर गएको नि हुनसक्छ,
ए भनेपछि त्यो कामै नगरिकन त्यो पैसा सकियो, ल्याप्स भयो, त्यो नै हो।
ल्याप्स भयो हुनसक्छ।
अरू के छ यहाँको समस्या, के के देखिन्छ यहाँको नजरमा?
यावत समस्याहरू त टन्नै छन्।
दुई चारवटा औँला गनेर भनिदिनुहोस् न।
गाउँ विकटै छ, बाटोघाटो त्यस्तै हो, बत्ती भर्खर भर्खर बल्या। अब तपाईँको यस 100% 100% नै कृषिमा आधारित भएको कारणले अब सिँचाइहरू अब जताततै पनि छैन। बारीको खेती हो, 3 महिना खेती गरेर 9 महिना चाहिँ बसी बसी खानुपर्छ र नपुगेको अवस्थामा बाहिर गएर ज्यालादारी मजदुरी गरेर खाने अवस्था चाहिँ यहाँको जनताहरूको प्रायः जसोको छ।
छेउैमा प्रदेशको राजधानी, बागमती प्रदेशको राजधानी हेटौँडा छ, त्यसको प्रभाव परिराखेको छैन। जस्तो मुख्यमन्त्री पनि हेटौँडाकै हुनुहुन्छ, मकवानपुर जिल्लाकै हुनुहुन्छ होइन, त्यसको प्रभाव देखिएन भन्नुभएको छ नि, कतिको प्रभाव कतिको देखिएको छ?
हो।
मतलब त्यसको केही न केही अंश त हुनुपर्थ्यो नि होइन? यहाँ यति चाहिँ जिल्लाकै यत्रो चाहिँ ठाउँमा यस्तो ठाउँै विस्थापन गर्नुपर्ने अवस्था देखिराखेको छ होइन?
अब यस्तो यस्तो भयो, अब सुरुमा तपाईँको यो पछि बस्ती भएको ठाउँ हो, यो जति पनि देखिनुहुन्छ यो सबै ऐलानी जग्गा हो, जङ्गल फडानी भएर पछि बसेको बस्ती हो।
कति वर्ष भयो यो बस्तीले?
20-22 सालतिर आएर बसेका मान्छेहरू सबै काभ्रेबाट आएर बसेका हो।
20-22।
विद्यालय थिएन, त्यसपछि सुरुमा त सबैजना शिक्षितको पनि कमी भयो होइन। त्यसपछि यहाँबाट हिँडेर जानको लागि तपाईँको एक दिन पुरै लाग्थ्यो हेटौँडा पुग्न, छतेन पुग्नलाई दिनभरि लागिहाल्थ्यो।
त्यसपछि सबै कुराको जानकारी नहुने भएपछि यो पुरै रिमोट एरिया पर्ने हो, दुर्गमै मानिने। अहिले पछि बाटो चल्यो, यताउति सबै कुराहरू भयो, विकास निर्माणका कुराहरू भयो, यसले गर्दाखेरि अलि नजिक देखेको नभए विकटताको हिसाबले मकवानपुर जिल्लाको राक्सीराङभन्दा अझ पछाडि छ, त्यति टाढा छ।
हो है।
त्यही भएर जहाँ पुग्नुपर्ने समन्वय जहाँ हुनुपर्ने त्यो नभएर नै पछि लागेको, पछि परेको।
हेटौँडाबाट कति किलोमिटर छ यहाँ?
43-44 किलोमिटर जस्तो। यहीँको स्थानीय लेभलबाट हामीले चाहिँ गाउँलाई यो गरेर अगाडि बढाउन सकिन्छ, योमा चाहिँ हाम्रो पहुँच कम छ र विकास निर्माणमा योमा चाहिँ पहुँच कम छ भनेर आफै पहिचान गरेर नेपाल सरकारसँग माग गरियो भने अलि अगाडि बढिन सकिन्छ।
दर्शकवृन्द, युरेनियमका कारण यहाँका बस्तीहरू प्रभावित भएको यहाँहरूलाई मैले बताइसकेको छु। दर्शकवृन्द, यो पानीमा पनि हामी युरेनियम भएको कारणले गर्दाखेरि यहाँको रङै अर्को देखिरहनु भएको छ। दर्शकवृन्द, यहाँका मानिसहरू यति त्रसित छन् कि यहाँका मानिसहरूले पनि यो खोलाको पानी गाई बस्तुलाई पनि खुवाउँदैनन् रे। यहाँहरूलाई पनि अचम्म लाग्छ। यो हामी नेपाल सरकारले बुझ्नुपर्ने हो कि यहाँका स्थानीय अथवा यहाँका गाउँ बस्तीलाई नै स्थानान्तरण गर्नुपर्ने समस्या हामीले देखिरहेका छौँ। तर अझैसम्म पनि यहाँका स्थानीयलाई स्थानान्तरणको लागि कहीँ कतैबाट पनि त्यस्तो खालको कुनै पनि निकायबाट अझै त्यस्तो कुरा आएको छैन भनेर हामीले जानकारी पाएका छौँ। दर्शकवृन्द, यो पानीमा पनि रङ अर्कै देखिरहेको छ। यहाँ तेल मिसाइएको जस्तो, मिसावट तेल जस्तो देखिरहेका छौँ। दर्शकवृन्द, यो देखिरहँदाखेरि लाग्छ पक्कै पनि यहाँ केही न केही छ, तर छनु त छ, तर अझैसम्म पनि मैले यहाँका स्थानीय निकायका व्यक्तिहरूसँग कुराकानी गर्दाखेरि अझै पनि यहाँ के छ त, यहाँको रहस्य के हो त भनेर उहाँहरूले पनि पत्ता लगाइसकेको अवस्था छैन भनेर उहाँले भन्नुभएको छ। दर्शकवृन्द, कैयौँ वर्ष बितिसक्दाखेरि पनि यहाँका समस्या जहीँको तहीँ देखिएको छ। सम्बन्धित निकायको ध्यान आकर्षण अझै पनि भएको छैन भन्ने कुरो हामीले जानकारी पाएका छौँ। दर्शकवृन्द, कसले कहाँबाट कसरी हुनुपर्छ थाहा छैन। यहाँको समस्या कसरी हल हुन्छ यहाँका बस्तीका व्यक्तिहरूलाई थाहा छैनन्। दर्शकवृन्द, यो भिडियो यदि सम्बन्धित निकायले हेरिरहनु भएको छ भने दर्शकवृन्द, छिटोभन्दा छिटो यहाँको समस्या कसरी हल गर्न सकिन्छ त्यहाँ योपट्टि ध्यान दिनुपर्छ र ध्यान जाओस् भन्दै आजको लागि निगरानी अनलाइन युट्युब च्यानलबाट हामी सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार।